लोवर चुङथुङ टाइगर हिल क्लबको नवनिर्मित सार्वजनिक भवनको आज चुङथुङ मेरिबुङ तामसाङ समष्टि सभासद सन्दीप छेत्रीको बाहुलीबाट विधिवत उद्घाटन गरियो। कार्यक्रममा सभासद छेत्रीसँगै समाजका प्रतिनिधिहरूसँगै सर्वसाधारणको विशेष उपस्थिति रहेको थियो। धेरै लामो संघर्ष र प्रयासपछि यो सार्वजनिक भवन निर्माण भएको सभासद छेत्रीले बताए भने अब चाँडै लोवर चुङथुङ 18 गोलाइ र नाली डाँडाको भवन पनि समय अनुकूल निर्माण हुन सक्ने सभासद सन्दीप छेत्रीले बताए। यसका साथै टाइगर हिल क्लब भवनको बिजुली बत्ती कनेक्सन पनि केही महिनाभित्र नै पूर्ण गरिदिने गाउँवासीलाई वचन दिए भने किचन घर र प्रोटेक्सन वाल पनि मिलेर गर्नुपर्ने बताए। कार्यक्रममा सभासद छेत्रीलाई टाइगर हिल क्लबको पक्षबाट सम्वर्धना पत्रले सम्मान गरेका थिए।
आज यो हल निर्माण उद्घाटन समारोह हामीले यहाँ समाजको विशेष पहलमा आज हामीले गर्न सम्पन्न भयो। यसको निम्ति म सम्पूर्ण टाइगर क्लबका जति पनि समाजका सदस्यहरू हुनुहुन्छ, सभापति, सचिव लगायत जति पनि पार्टीका कार्यकर्ताहरू हुनुहुन्छ, सबैलाई नै म बधाई दिन चाहन्छु र विशेष म कृतज्ञता ज्ञापन गर्छु। हामी त यहाँनिर यस्तो छ समस्या, यो भयो त्यो भयो भन्ने मात्र हो, तर अब यो ठोस काम गरिदिने जिटिए प्रमुख कार्यपाल अनित थापाजी हुनुहुन्छ, उहाँकै पहलमा यो हल बनिएको हो र म एज अ सभासदको पक्षबाट पनि, यहाँको समाजको सभापति, सचिव, एन्टायर समाजको पक्षबाट पनि, चुङथुङ ग्राम पञ्चायतको पक्षबाट पनि अनित थापाज्यूलाई कृतज्ञता धन्यवाद भन्छु। र यहाँनिर जुन चाहिँ यो लाइटको कामहरू भएको छैन, वायरिङ पावर डिपार्टमेन्टबाट हामीले काम गराउनुपर्छ। यो अहिले जुन चाहिँ हल निर्माण भयो यो 24 लाखको हल हो अनि यो चाहिँ बिजनबारी इन्जिनियरिङ डिभिजनबाट भएको हो र अब पावर डिपार्टमेन्टको काम छ। अनि यसको निम्ति पनि 2-4 महिनाभित्रमा हामी यहाँ पावरको काम पनि जुन चाहिँ वायरिङको काम, बत्तीको कामहरू छ, त्योहरू पनि हामी 2-4 महिनाभित्रमा हामी पुरा गरिदिन्छौँ। अनि म विशेष हामीले जिटिए चुनावको समयमा घर घर जाँदै भोट मागेका थियौँ र चुनाव जितेपछि उहाँलाई हामीले एउटा मिठाई पनि खुवाउनु सकेका थिएनौँ। अनि डाँडा गाउँको सम्पूर्ण वासीहरूलाई मिठाई भने पनि, उपहार भने पनि तपाईँहरूले चुनावमा जिताउनु भएकोमा यो एउटा बहुमूल्य उपहार हल निर्माण भएको छ। अनि यो चाहिँ तपाईँहरूको निम्ति पार्टीको पक्षबाट, जिटिए एडमिनिस्ट्रेसनको, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको पक्षबाट पनि यो उपहार हो भनेर भन्न चाहन्छु।
र विशेष गाउँलेहरूको एउटा अझै पनि निवेदन छ है, यहाँनिर जुन चाहिँ किचन घरहरू छैन है र प्रोटेक्सन वालहरू, यो पनि तपाईँले कस्तो नजरले हेर्नुहुन्छ?
हजुर, होइन, समस्या हामीले एउटा अब ठुलो समस्या त समाधान भइसकेको छ र अब यो प्रोटेक्सन वाल भयो, किचनको कामहरू भयो, यो पनि अब चाँडै नै हुन्छ। हामीले मिलेर मिल्यौँ भनेदेखि त यो त डिपार्टमेन्टलाई पनि गुहार लगाइरहनु पर्दैन। अब सानो सानो कामहरूमा त हामीले मिल्यौँ भने त यो सानो सानो काम त विभागदेखि बाहेक पनि हामीले पनि गर्न सक्छौँ। विभागीय पक्षबाट पनि हामी पहल त गर्छौँ र हामी सबै मिल्यौँ भनेदेखि त मान्छेले जे पनि गर्न सक्छ नि।
र विशेष यो टाइगर हिल क्लब सँगसँगै एउटा संलग्न नाली डाँडा पनि छ होइन। यो टाइगर हिल क्लब ठुलो भएको कारणले नाली डाँडाको लागि चाहिँ कस्तो प्रकारको तपाईँले सोच राख्नुहुन्छ?
हामीले नाली डाँडा अब यहाँ लोवर चुङथुङमा हामीले 6वटा हलको एस्टिमेट बनाएको छौँ है। अनि अब त्यसमा एउटा नाली डाँडा पनि हो। अनि नाली डाँडा लगायत अन्य जति पनि अब हामीले यो लोवर चुङथुङमा एउटा त हामीले यहाँनिर कम्प्लिट गऱ्यौँ काम, अनि अरू चाहिँ अब प्रोसेसमा छ। नाली डाँडा भयो, यहाँ 18मा भयो, यहाँ कोरस ए भयो, यो सबै हलहरू प्रोसेसमा छ। अनि नाली डाँडाको पनि अब हामी यो टाइममा गर्छौँ, त्यो टाइममा गर्छौँ भनेर भन्न अहिले नै भनिहाल्न सक्दैनौँ, तर हामी नाली डाँडाको पनि गर्छौँ अनि 18मा पनि 18को पनि हामी काम चाहिँ गर्छौँ। अनि हामी काम गर्ने मान्छे हो भन्ने प्रमाण त यो हल नै हो है। एउटा त हामीले बनाइसकेका छौँ, अझै हामी बनाउँछौँ, काम गर्छौँ।